लगभग 2 वर्षपछि फेरि back to family, back to all my fans and friends feel भयो।
प्रिमियर सो पछि चाहिँ अनमोल केसीको one of the best film र अहिलेसम्मकै सर्वोत्कृष्ट अभिनय भनेर भन्नुभएको छ।
फिल्म हेरेपछि अडियन्सले मलाई माफी दिनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्यो।
दर्शकले दुइटै डिमाण्ड गर्नुभएको छ, एउटा फर्की फर्की दुईको, एउटा अनमोल जस्ताको बिहेको, कुन चाहिँ डिमाण्ड पुरा हुन्छ उहाँलाई?
हजुर,
Love is in the air.
Bhuwan सरले पनि मलाई रियलमै यो जोडी चाहिँ एकदम मन पर्यो भनेर फिडब्याक दिइराख्नु भएको थियो कि भुवन सरले पनि।
भुवन दाइबाटै आयो।
हो र?
जसिताजी।
भुवन सरले पनि भनिसक्नु भएको छ, म त ओके छु होइन, अनमोल ओके छ भने त बुहारी म ओके नै भन्नु।
हजुर, I think यो विषयमा म एकचोटि ड्याडसँग एक्लै बस्नुपर्ने छ।
चिना हेराउनुपर्छ होला पहिला।
Sabasta Entertainment.
Congratulations यहाँहरू सबैजनालाई, सम्पूर्ण फर्की फर्की टिमलाई। र आजको कुराकानी चाहिँ यो टिमको सबैभन्दा कान्छो कलाकारबाट सुरु गरौँ। यो फिल्मको इन्डस्ट्रीकै नव कलाकार हुनुहुन्छ हाम्रो रवि काफ्लेजी, र तपाईँलाई congratulations and all the very best. तपाईँको फर्स्ट फिल्म रिलिज भएको छ, त्यो पनि एकदम बम्पर ओपनिङका साथ, र तपाईँले पनि एकदमै राम्रो कमेन्ट्स कम्प्लिमेन्ट्स पाइरहनु भएको छ। यो खुसी कसरी सेयर गर्नुहुन्छ रविजी?
पक्कै पनि यो खुसी एकदमै उत्कृष्ट छ। हरेक नयाँ कलाकारको लागि यतिको माया प्रोत्साहन पाउनु भनेको चाहिँ लगभग सपना जस्तै हो र सपनालाई मैले विपनामा बाँचिरहेको जस्तो चाहिँ मलाई त्यस्तो अनुभूत भइरहेछ र सबै दर्शकको माया हो र हाम्रो जति पनि हामी हल्समा गइरहेछौँ त्यहाँ सबैजनाले हाम्रो क्यारेक्टरको नामले बोलाइरहनु भएको छ, सुभाषे म्यारी भनेर मित्रताको बारेमा यतिको चाहिँ साथी हुनु पऱ्यो भन्दै होइन। अनि हाम्रो एल्डरलीहरूले जसरी सरसल्लाह दिइरहनु भएको छ, त्यो सबै सुन्दाखेरि चाहिँ एकदमै सन्तुष्ट।
र तपाईँहरूको मित्रता कस्तो छ, विशेष गरी म्याडीसँग अथवा अनमोल केसीसँग कुन प्रकारको छ मित्रता?
म्याडी सुभाषको मित्रता त एकदम गाढा छ, हजुरहरूले फिल्ममा चाहिँ देखिसक्नुभयो होला। र हामी अब प्रोफेसनली जोडिए पनि हामी we have become a very good friends हामी चारैजना, किनकि क्यारेक्टरमा हामीले त्यसरी प्र्याक्टिस गरेर हामी सुटिङको अन्तरालमा हामी धेरै मिल्ने साथीहरू पनि भयौँ। सो या
र अनमोलको व्यक्तिगत रूपमा तपाईँले कसरी चिन्नुभयो? किनभने अनमोलको एउटा स्टारडम त आफ्नो ठाउँमा छँदैछ, र व्यक्तिगत एउटा व्यक्तिको रूपमा चाहिँ अनमोल केसीलाई कुन रूपमा चिन्नुहुन्छ तपाईँ?
व्यक्तिगत रूपमा he is very down to earth, एकदम वेलकमिङ, अनि he is very charming होइन। अनि सबैले ती देशव्यापी रूपमा सबैले माया गरिरहनु भएको छ। He is very lovable, kind and very humble. क्या
र सायरा यानि कि जसिता गुरुङ कस्तो लाग्छ तपाईँलाई? उहाँको एकदम के कुरा चाहिँ ओ वाउ भन्ने लाग्छ, वाउ फ्याक्टर के छ सायरा अथवा जसिताको?
सायरा जसिताको वाउ फ्याक्टर्स धेरै नै छ। अनि firstly she is very beautiful, अनि त्यसपछि सी is very intelligent अनि ट्यालेन्टेड अनि very humble, down to earth, अनि सबभन्दा मोस्ट इम्पोर्टेन्टली चाहिँ फन मेकिङ, जसले गर्दा चाहिँ समृद्धि र मलाई चाहिँ हाम्रो यो सबै सुटिङमा एकदम सजिलो पनि भयो।
र तपाईँले एक्टिङ कोर्स केही गर्नुभएको थियो अथवा रिहर्सल्स, वर्कसप्स के गर्नुभयो?
त्यस्तो फर्मल्ली चाहिँ मेरो होइन, म चाहिँ खासमा ब्याकग्राउन्ड चाहिँ मेरो इन्जिनियरिङ हो, तर इच्छा चाहिँ मेरो बच्चैदेखि थियो। त्यो इच्छाले नै मलाई यहाँसम्म तानेर लिएर आयो र यहाँसम्म आउँदाखेरि चाहिँ म एकदम खुसी छु। बिचबिचमा चाहिँ कुनै प्रोजेक्टको लागि चाहिँ अलिअलि मैले वर्कसप्सहरू चाहिँ लिएको थिएँ र अहिलेसम्म जति मैले यो अन्तरालमा सिकेँ, जाने, उहाँहरूसँग सिकेँ, त्यो सबै चाहिँ मैले 100% यो मुभीमा दिएको छु। So yeah, that's thank you so much.
Okay, thank you so much, all the very best. र सायरा एन्ड म्याडी यानि कि AKC and Jasita Gurung, congratulations, all the very best.
Thank you so much, thank you.
र जुन आजको यो मलाई लाग्छ सुरुवात हो, तपाईँहरूले सुरुवात एकदमै राम्रो सुरुवात गर्नुभएको छ।
हजुर।
यो खुसी त धेरै समयको पर्खाइपछि पाउनु भएको हो, अनमोल कसरी सेयर गर्नुहुन्छ आजको दिनको मात्रै खुसी?
हजुर, लगभग 2 वर्षपछि फेरि back to family, back to all my fans and friends feel भयो। डेफिनेटली जसरी मिहिनेत गरेको थियो, मिहिनेतको फल पाउँछ भन्ने अवश्य यसपालि फिल भएको छ र आउने आगामी दिनमा पनि यसरी नै मिहिनेत गर्दै जानेछु।
र अब अडियन्स हलमा अडियन्सको सङ्ख्या त हामीले देखि नै रहेको छौँ, रेस्पोन्स पनि देखिरहेको थियौँ, तर प्रिमियर सो पछि चाहिँ अनमोल केसीको one of the best film र अहिलेसम्मकै सर्वोत्कृष्ट अभिनय भनेर भन्नुभएको छ। त तपाईँले कति मेहनत गर्नुभएको थियो यो म्यारी क्यारेक्टरको लागि र कुन हदसम्म पार गर्नुभएको थियो?
एकदमै म लगायत मेरो सम्पूर्ण टिमले यो म्याडीको क्यारेक्टरको लागि मिहिनेत गरेको थियो। सायद सबै टिमले इक्वली एफर्ट नहालेको भए मैले मात्रै पोसिबल हुँदैन थियो। डेफिनेटली एज एन एक्टर गर्नुपर्ने मिहिनेत त मैले जहिले पनि गरिरहेको हुन्छु, तर कहिले कतिपय ठाउँमा चाहिँ एज एन एक्टरले मात्रै मिहिनेत होइन कि टिमले मिहिनेत गर्दाखेरि बल्ल त्यो चिज देखिँदो रहेछ भन्ने चाहिँ यो फिल्मबाट मैले फिल गरिरहेको छु।
र तपाईँले अघि नै पनि रिलिजभन्दा अगाडि पनि मेरो स्टारडम चाहिँ यो फिल्मको बिजनेसमा क्रेडिट जाँदैन भनेर भन्नुभएको थियो। अब चाहिँ तपाईँको स्टारडम त छँदै नै छ, त्यो सँगसँगै कुन कुन कुराहरू चाहिँ क्रेडिट दिनुहुन्छ जुन आजको इनिसियल छ, भोलि पर्सिको बुकिङ छ, यसको क्रेडिट को कोलाई कसरी दिन चाहनुहुन्छ?
हजुर हजुर, म त सबै क्रेडिट मेरो अडियन्स, मेरो फ्यान्स, वेल विसेसलाई नै दिन्छु। उहाँहरूले अहिलेसम्म मेरो फिल्मलाई कुरेर बस्नु भएको रहेछ। अहिलेसम्म पनि उहाँहरूले मलाई होप दिएर, एउटा आशीर्वाद दिएर अहिले जसरी आइराख्नु भएको छ, सबै क्रेडिट अहिलेको टाइममा त म मेरो अडियन्स र फ्यान्स, वेल विसेसहरूलाई दिन चाहन्छु।
ओके, र सायरा यानि कि जसिता गुरुङ भनेको जसिताको त्यो ब्युटिनेसको हामीले प्रशंसा गर्न सक्दैनौँ, योभन्दा अगाडि पनि दुईवटा मुभीमा देखेको, तर one of the best screen couple अनिखेरि जुन ब्युटिनेस छ स्क्रिनमा देखेको छ, यसको रिजन के छ जसिता?
मेरो त हेर्नु सोरै सोरै गइसक्यो कि, because अडियन्सलाई होइन, अडियन्ससँग कन्भर्सेसन होइन, अडियन्सको ओपिनियन लिएर अब कराउँदै फर्की फर्की भन्दै त्यो होइन प्रचारमा अहिले स्वर पनि अलिक दबिरहेछ।
अडियन्सलाई देखेर क्या
But coming back to your question,
जोर सोरले प्रमोसन भइरहेछ भनिदिन।
oh yes, basically, yeah, जोर सोरले, yeah, हाम्रो अब, sorry, what was the question about a pairing?
हो, तपाईँ स्क्रिनमा यति धेरै सुन्दर देख्नु भयो कि भनेको प्रिमियरदेखि अहिले पनि ओ भनेको कहाँबाट आयो यस्तो सुन्दरता भन्ने खालको सबैमा जिज्ञासा छ।
A oh yes, oh, glowing. I think audience Maya.
Love is in the air हो भन्ने खालको क्वेसन आइरहेछ कि घुमाएर होइन।
Oh, love is in the air with the team, you see?
मैले भनेको स्क्रिनमै पनि नो मैले भनेको तपाईँको अफकोर्स त्यो स्क्रिनको ब्युटिनेसको भन्न खोजेको, पर्फर्मेन्सको, क्यारेक्टरको होइन।
हाम्रो टिममा नै। हजुर, होइन यस्तो ए ओके, यस्तो I think योपालि सायरा क्यारेक्टरलाई अलिकति सिम्पली, एकदम सिम्प्लिसिटी, क्लासी वेले होइन, सकेसम्म if we're talking about the beauty and everything, अलिकति नेचुरल त्यो अप्रोचमा हामीले गरेको छौँ सायरा क्यारेक्टरको लुक्सहरू चाहिँ। And besides everything else, I think त्यही अडियन्सको माया होला, that's why I'm glowing every day होइन। हजुरहरूको suggestions, advice, responses and support, media टिमको पनि त्यसले गर्दा होला I'm glowing every day.
र Okay, र फर the first time तपाईँले एकेसीसँग स्क्रिन सेयर गर्नुभयो, त्यो पनि सङ रिलिज, ट्रेलर रिलिज पछि तपाईँहरू दुईजनाको पेयरअपलाई यस्तो मन पराउनु भएको थियो र अहिले त झनै मन पराउनु भएको छ, ओभरअल फिल्मलाई मन पराउनु भएको छ।
Oh yeah,
यो फर the first time नै होला I think जसिताको करियरको यो खालको कमेन्ट्स, यो खालको बिजनेस होइन, कस्तो फिल हुँदो रहेछ खास?
yes, definitely. Feeling very blessed. I think मैले त एकदम मेनिफेस्ट गरेर आएको थिएँ होइन, डे वानदेखि यो स्क्रिप्ट हाम्रोमा, I mean मलाई अप्रोच आउनुदेखि नै मैले यो मुभी चाहिँ I hope this will change the industry हुन्छ नि, this will एउटा इम्प्याक्ट चाहिँ राख्छ होला भन्ने थियो। मैले एकदम मेनिफेस्ट गरेर आएको थिएँ र अहिले रेस्पोन्स अनुसार पनि त्यही फिल गरिरहेको छु होइन। All the credit goes to my team, my director, our producers, होइन, media person, my co-actors, DOP, हाम्रो नरेन्द्र दाई, everyone. I would like to thank everyone.
र कति धेरै अडियन्सहरूले फर्की फर्की 2 बन्नुपर्छ भनेर भन्नुभएको छ, यो यसको बारेमा तपाईँहरूले सोचिसक्नु भएको छ कि कस्तो भन्नुहुन्छ यस बारेमा?
होइन, यो त हामीले डेफिनेटली सायद अब सोचिरहेको पनि छौँ।
अब यो चाहिँ दर्शकको, अब हामीले यो बनाउनैको लागि बनाउने भन्दा पनि यो दर्शकको माग भयो भने चाहिँ अब बनाउने ठाउँ पनि छोडेको छ, देख्नुभयो होला फिल्म हेर्दाखेरि, जस्तो गुड भर्सन अफ म्याडी सुरु भएको छ नि, त्यो भएर चाहिँ यो बन्न सक्ने सम्भावना चाहिँ धेरै छ।
र ओपनिङको बारेमा पनि भनिदिनुहोस् न, आज जुन थर्सडेको ओपनिङ छ, कसरी एज अ प्रड्युसर तपाईँ कुन रूप कतिसम्म खुसी हुनुहुन्छ अथवा खुसी अझै बाँकी छ?
होइन, एकदमै खुसी लाग्छ मलाई चाहिँ यो जुन किसिमको ओपनिङ छ। मेरो दुईवटा फिल्म योभन्दा अगाडि गाजलु र छ माया छपक्को पनि ओपनिङ राम्रो भएको थियो। मेरो चाहिँ दुइटै फिल्म ओपनिङ राम्रो हो, मेरो थर्ड फिल्म पनि ओपनिङ एकदमै राम्रो भयो। जस्तो छ माया छपक्कै गाजलु तिनीहरूको भन्दा पनि अझ बेटर ओपनिङ, अब हिसाब त आइसकेको छैन, अब त्यो डिस्ट्रिब्युटरहरूले पठाउनुहुन्छ होला। यो हेर्दाखेरि माहौल हेर्दाखेरि चाहिँ त्योभन्दा पक्कै पनि बेटर भएको छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
तपाईँको त ह्याट्रिक भएछ होइन सफलताको?
होइन, अहिले नै ह्याट्रिकको खुसियाली मनाइहाल्ने पक्षमा चाहिँ म छैन। अब यो फर्स्ट डेमै अब आइतबारबाट चाहिँ यसको रियल बिजनेस चाहिँ थाहा हुन सुरु होला जस्तो लाग्छ मलाई
है।
सो अनमोलजीलाई म सोधिहाल्छु है, सायद योभन्दा अगाडिको फिल्मको असफलताले गर्दा होइन कतै तपाईँको स्टारडममा पनि क्वेसन पनि आएको थियो, तपाईँले आफैले पनि माफी पनि माग्नु भएको थियो होइन। अब चाहिँ माफी आजको दिनदेखिबाट हेर्दाखेरि चाहिँ यसो निहाल्दाखेरि होइन, अब चाहिँ माफी माग्नुपर्ने अवस्था आउला कि नआउला, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई लाग्छ मैले माफी माग्नु या नमाग्नु भन्दा पनि सायद यो फिल्म हेरेपछि अडियन्सले मलाई माफी दिनुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्यो।
र अनमोलबाट एक्सपेक्टेसन बढेको छ अब character wise, movie wise, making wise, presentation wise, तपाईँलाई अहिले प्रेसर फिल हुन थालेको छ कि छैन?
प्रेसर भन्दा पनि मलाई चाहिँ अब यो फिल्मपछि मलाई चाहिँ एकदमै अझ धेरै मेहनत गर्न चाहिँ अझ I'm looking forward for more hard work, ताकि म अडियन्सले जुन एक्सपेक्ट गर्नुहुन्छ यसपछि पनि त्यो चाहिँ मिट गरौँ भन्ने चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ।
सो आफ्नो मेहनत त छ होइन, डिरेक्टरले चाहिँ कतिको स्ट्रिक्टनेसको साथ हुन्छ नि तपाईँलाई काम लगाउनु भयो कि त्यो चाहिँ सुनाउनु।
होइन, एकदमै यो सबै फिल्मको जति पनि राम्रो चिजहरू आइरहेको छ यो चाहिँ स्ट्रिक्टनेस भन्दा पनि उहाँको फ्रेन्डलीनेसले हो होइन। एकदमै सायद हाम्रो बिचमा एउटा ट्युनिङ, एउटा फ्रेन्डसिप होइन, उहाँले सबै सानो सबै इभन स्मलदेखि बिग सबै टेक्निसियनहरूको उहाँले फिडब्याक लिनुहुन्छ, उहाँमा त्यो अहम छैन होइन। सो स्ट्रिक्टनेस भन्दा पनि I like to thank for the friendliness of
त्यो दुईवटा दर्शकको दुईवटा डिमान्डमा एउटा डिमान्ड पुरा गर्नु पऱ्यो भने कुन गर्नुहुन्छ? दर्शक दुईवटा डिमान्ड गर्नुभएको छ, एउटा फर्की फर्की दुईको, एउटा अनमोल जस्ताको बिहेको, कुन चाहिँ डिमान्ड पुरा हुन्छ उहाँ?
हजुर, अब अहिलेको लागि त सायद अब फिल्मको लागि करियर वाइज त फर्की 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 टु
फर्की फर्की
ओके।
तर यो जोडी चाहिँ हिजो भुवन सरले पनि मलाई रियलमै यो जोडी चाहिँ एकदम मन पर्यो भनेर फिडब्याक दिइराख्नु भएको थियो कि भुवन सरले पनि।
भुवन दाईबाटै आयो।
हो र।
भुवन सरले पनि भनिसक्नु भएको छ।
अब एकदमै
जसरी के भइरहेछ?
फर्स्ट टाइम म भुवन दाईको यस्तो कम्प्लिमेन्ट सुने मैले।
म त ओके छु होइन, अनमोल ओके छ भने त बुहारी म ओके नै भन्नु।
हजुर, I think यो विषयमा म एकचोटि ड्याडसँग एक्लै बस्नुपर्ने छ, एक्लै बस्नुपर्ने छ।
चिना हेराउनुपर्छ होला पहिला होइन। सो के हुँदो रहेछ मेगा स्टारसँग काम गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ पेरअप भएर हुन्छ नि? अब सुनि पनि रहनु भएको थियो तपाईँले योभन्दा अगाडि पनि होइन, अब अभियसली अगाडि फेस टु फेस तपाईँले त्यसरी राम्रोसँग चिनजान गर्ने अवसर पनि पाउनु भएको थिएन होला होइन, तर the mega स्टारसँग काम गर्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ?
होइन, अफकोर्स नर्भसनेस हुन्छ होइन। अब look at him, he's so handsome होइन, हल्का नर्भसनेस हुन्छ, उसको जति गरेर हुन्छ नि मेहनत गर्छु भन्ने हुन्छ, एउटा इन्करेजमेन्ट हुन्छ। सो उसले पनि त्यसरी नै एज अ को एक्टर मलाई मात्रै होइन, रविलाई, समृद्धिलाई हुन्छ नि, हाम्रो एन्टायरको जो जो को एक्टर्सहरू हुनुहुन्थ्यो उहाँलाई एकदम सपोर्टली एकदमै राम्रोसँग कम्प्लिमेन्ट गरेर गर्नुहुन्थ्यो काम पनि। So that's why yeah, it's been amazing.
सुरुमा भेट्दाखेरि हुन्छ नि एक त भुवन केसीको छोरा, अर्को एक त मेगा स्टार पनि होइन, एटिट्युड दिनुहुन्छ होला भन्ने चाहिँ एउटा केही सोचाइ आएको थियो कि थिएन?
नो, यस्तो हो, मैले अब एकेसीको
त्यो आउँदैन थियो होला किनकि अनमोलजीले पहिल्यै फलो गरिसक्नु भएको थियो जसराजीलाई।
ओके, र यो फिल्मको मेगा स्टार हुनुहुन्छ हाम्रो डिरेक्टर सुयोग गुरुङ, प्लिज यहाँ बिचमा आइदिनु होला।
Yes please.
अर्को
Okay, finally captain of the ship,
okay, finally
director star.
director star, captain of the ship है।
Thank you so much.
एक हिसाबले त सायद पक्कै पनि मेगा स्टारको हुन्छ नि अलिकति खस्किँदो करियर भनेर सबैजनाले अनुमान गरेको त्यो करियरलाई तपाईँले एउटा नयाँ उचाइमा लिएर जानुभयो भनेर एउटा हुन्छ नि त्यो कुराहरू पनि आइरहेछ होइन। र अहिले त भर्खरै उहाँले एकदम तारिफ पनि गरिरहनु भएको थियो दुवैजनाले, एज अ डिरेक्टर एकदम फ्रेन्डली पनि हुनुहुन्थ्यो भनेर है। कसरी निखार ल्याउनु भयो एउटा कलाकारमा हुन्छ नि उहाँको अभिनयमा पनि दुवैजनालाई यसरी चारैजनालाई भनौँ न अझ विशेष गरी कतिको गाह्रो भयो?
हेर्नु, अब हेर्नु, यस्तो हो, अब यो खस्केको भन्ने वर्ड चाहिँ म युज गर्न चाहन्न होइन, त्यो let's change that phrase, किनभने अब अभियसली 10 वर्षको करियरमा 9वटा, ए this is the 10th movie, 8वटा film उसले हिट दिएको छ क्या। 10 वर्षको एक्सपिरियन्समा त्यो यत्तिकै मेगास्टारको ट्याग पाएको। सो एउटा फिल्मले डिसाइड गर्दैन क्या त्यो खस्केको या बढेको। अब भनौँ न, अब यो फिल्मले पनि तपाईँको अब भयङ्कर हाम्रो हिट भएपछि यसले चाहिँ उठायो भएन भने फेरि झार्यो, यो चाहिँ म मान्दिनँ। So he is always a mega star. त्यो अनमोलले चाहिँ त्यो अर्न गरेको इन लास्ट 10 इयर्स त्यो एउटा माया दर्शकको माया पाएर त्यो एक्सपिरियन्स जुन उसले के अरे ग्यादर अप गरेको छ होइन। So but having that said, रमाइलो भइरहेछ होइन, जुन यो हाम्रो भाइ बहिनीहरूको सबैको यो प्रतिक्रिया पाइरहेको छौँ, उनीहरूको एक्साइटमेन्ट जुन देखिरहेको छौँ, हामीले खोजेको त त्यही हो नि त। Because मेरो चाहिँ अब फिल्म बनाउँदाखेरि चाहिँ यो मात्रै कुरा हो, टु एन्टरटेन my audience. अनि I think अनि आज हाम्रो फर्स्ट डेमा यतिको व्यापक यो हाम्रो फिलअप छ, जुन हाम्रो हामी बिहानबाट आज हामी कतिवटा हल के अरे हल भिजिट गरेको छौँ, एभ्रिवेयर is Housefull. अनि जुन किसिमको त्यो एक्साइटमेन्ट, जुन किसिमको त्यो उहाँहरूको त्यो फिडब्याक आइरहेको छ, हाम्रो we just wanna say thank you and we are very very emotional and overwhelmed.
हजुर, जस्तो सेकेन्ड लिड कपालको पनि त कुरा आइरहेछ होइन,
अब
हजुर
विशेष गरी चाहिँ फिल्महरू हेर्दाखेरि चाहिँ फर्स्ट लिड कपालहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटीमा दिइने धेरै फिल्महरूमा चाहिँ त्यो देख्न सकिन्छ होइन।
हजुर,
अर्को स्टार जन्माउने यो एउटा बाटोमा पनि लिएर जानुभएको हो, सेकेन्ड लिडलाई पनि हुन्छ नि त्यतिकै रोमान्टिक देखाइदिएर अझ हुन्छ नि उहाँहरूको रोमान्सलाई पनि अझ बढी विशेष प्राथमिकता दिइरहनु भएको छ अडियन्सहरूले पनि, के छ त त्यसमा चाहिँ?
हेर्नु म्याम, भगवान् चाहिँ म्याडी मात्रै हो, म चाहिँ कुनै भगवान् होइन। हेर्नु सो कसैलाई जन्म दिने के दिने होइन। सो बेसिकली अब फेरि यो फर्स्ट लिड सेकेन्ड लिड होइन क्या, मेरो फिल्ममा लाइक भनौँ न चारवटा मेन क्यारेक्टर हो होइन। I think अनमोललाई one of the main reason हाम्रो फिल्म मन परेको भनेको चाहिँ यो चाहिँ हाम्रो अनमोलको अभियसली स्टोरी अबाउट म्याडी, तर यो सेल्फ सेन्टर्ड मात्रै होइन क्या, यो चारजनाको इक्वल रोल छ, इक्वल क्यारेक्टर छ। अनि मैले चाहिँ यो चारजना क्यारेक्टरलाई चाहिँ एकदमै ब्यालेन्स्ड वेमा चाहिँ गर्दाखेरि चाहिँ अब फर्स्ट सेकेन्ड भन्दाखेरि we all like हामी चाहिँ एउटा वान बिग फ्यामिली, चारवटा मेन क्यारेक्टर्स हो होइन। सो अनि मेरो लागि चाहिँ सबै प्यारो हो। अनि Ravi and Samriddhi like they did amazing job होइन। उनीहरूको फर्स्ट डेब्यू भनेर कसैले बिलिभ पनि गर्दैन क्या। यहाँ तपाईँको वर्षौँ वर्ष लगाएको कलाकारहरू अब हेर्दाखेरि चाहिँ यसले के गरेर भने अब हुन्छ, उनीहरूलाई हेर्दाखेरि चाहिँ they nail this character, not just them, all the actors in my movie.
र क्रेडिट त्यसको लागि डिरेक्टरलाई पनि जान्छ। र thank you so much.
Thank you so much.
All the congratulation.
सफलता, congratulation.
Thank you very much. Thank you very much.